रे?
पवित्र विवाह।
पवित्र विवाह हो, हैन? त्यस कारणले हामीले पवित्र विवाह चाहिँ गर्दैछौँ। अब म अनि सोध्न गइराखेको छु, अनि यता चाहिँ दुलहा र चाहिँ दुलहीपट्टिका पट्टिकाहरूलाई उहाँहरूको चाहिँ अहिले हामी जोडी बाँड्दैछौँ। अनि तपाईँहरूको चाहिँ इच्छा केही छ? असल छ भन्नुहोस् न। हाम्रो इच्छा चाहिँ विवाह गरिदिनुहोस् भनेर भन्नुहोस्। मैले सोध्न पर्छ, तपाईँले विवाह गर्दाखेरि पनि गरिदिनुहोस्। अब हामी यहाँ चाहिँ दुलहा दुलहीलाई अनि हामी सोध्छौँ। म दुलहालाई चाहिँ सोध्छु, अनि तपाईँ चाहिँ अनि श्री चाहिँ हंस रोकाया, के तपाईँ सर्वशक्तिमान परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र चाहिँ विवाहमा प्रवेश गर्नको निम्ति अनि जीवनको हरेक रहन सहन पवित्र हुनुहुन्छ? खै भनेको सोधेको छु भने एउटा उठिनु न के मजाले भन्नु न। तपाईँ लिने मान्छे डराउनुहुन्छ, जाने मान्छे पो डराउनु भयो।
अङ्कल सामान त एकछिन म माइक सेट गरिदिन्छु।
पवित्र हुनुहुन्छ?
छु।
ताली बजाइदिनु न। तपाईँ अब माइती त अब के गर्ने, अब पठाउनु पर्ने अँध्यारो मुख हुने भयो, जन्ती त गर्नुपर्ने छिटो छिटो। अब यसै गरिकन म दुलहीलाई पनि सोध्न चाहन्छु। अनि अहिलेसम्म सुश्री भएको छैनन् है, तपाईँले चाहिँ किन सुश्री भनेन भनेर भन्नुभयो होला। श्री हुन्छ है त। अनि उहाँ चाहिँ के हुन्छ भने उहाँको चाहिँ अनि सुश्री चाहिँ हुन्छ, श्री चाहिँ अनि यसपछि श्रीमती हुन्छ। बुझ्नुभयो? अहिलेमा के हुन्छ?
सुश्री
सुश्री हुन्छ भने त्यसपछि के हुन्छ? मती आउँछ। मती आउँछ है त।
श्रीमती।
अनि श्री हंस रोकाए, के तपाईँ सर्वशक्तिमान परमेश्वरको र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
छु।
कुनै कानुन त लाग्ने छैन अहिले विवाह गरेपछि। सोधेको छु है, भोलि पक्रिन आयो भने यहाँ सोधे सबैजना साथी छन् फेरि। दत्तबहादुर महतारा खै हजुर किन फलानु फलानु दिनमा तैँले चाहिँ यस्तो विवाह गरिछस् है, नपुगेको उमेर कहाँ के भएको भनेर अनि होइन? तपाईँ चाहिँ राजी खुसी हुनुहुन्छ?
छु म।
अनि ताली बजाउनु। जन्ती पो बजाउनु भनेको क्या हो? छु भन्नाले ताली हान्नु भनेको। म ताली नबजाउनु चाहिँ अगाडि जान्न म, किन भन्दाखेरि उहाँहरूको चाहिँ तपाईँले त साक्षी भने हो कि होइन? अघि साक्षीको रूपमा आयो हो होइन?
हो।
हामी साक्षी हो नि, साक्षी भएपछि ताली दिनु परेन। ताली नदिँदा त्यो पुरा हुन्छ? हुँदैन नि। कसैलाई उठायो भने ताली भन, ताली दिएपछि मात्रै, ताली दिएन भने त त्यो मनोनीतै हुँदैन नि। तपाईँले थाहा छ कि नै? थाहा छ नि होइन? त्यस कारणले हामीले यो ताली दिनुपर्छ। तपाईँ ताली भनेको तपाईँले के हो? तपाईँले थाहा छ, सहमति दिएको हो कि? तपाईँले चाहिँ त्यो सहमति दिएको पछि पनि तपाईँले केही पर्दाखेरि पनि तपाईँहरूले हाम्रो नानीलाई त्यो बाबुले चाहिँ पिट्यो भने चाहिँ कसले सहमति दिने हो? छोड्यो भने कसले सहमति दिने हो कि? हाँस्नु कुरा छैन यहाँ। तपाईँ र म जिम्मेवारी हो। भोलि केही भएको भने चाहिँ अहिले त्यही सोधेर तपाईँले ताली बजाउनुहोस् मजाले, भोलि यिनीहरूले गर्न पाउँदैन। त हो यत्रो छ मेरो साँचीमा, कसैले पनि केही पनि गर्न चाहिँ सक्दैन। त्यही भएर हामी यो गर्दछौँ है त। त्यसमा तपाईँहरूले चाहिँ यो एकदमै चाहिँ ध्यान दिएर चाहिँ तपाईँले सुन्नुपर्ने, तपाईँले ताली बजाइहाल्नुहोस् किनभने सहमति दिएको हो। बुझ्नुभयो कि नै? अब सुश्री अनि मिनु बोहरा, के तपाईँ पवित्र अनि सर्वशक्तिमान परमेश्वरको र पवित्र मण्डलीको उपस्थितिमा पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहनसहनमा पवित्र हुनुहुन्छ?
छु।
जन्तीहरू कसिदिनुहोस् है, कसिदिनुहोस्।
वर्षसम्म पालपुल गरेको खुडुक्कै लिनुहुन्छ त्यो बिहे गएर कहाँ हुन्छ बिहे, खुसी हुनुपर्छ नि है। सुश्री मिनु बोहरा, अनि के तपाईँ सर्वशक्तिमान परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
छु।
यो किन सोध्नुपर्छ भन्दाखेरि तपाईँले सबैजनाले जानिराख्नुपर्छ, किन भन्दा कानुन पनि छ नि हाम्रो चाहिँ अगाडि, हो किन? 20 वर्ष नपुगेपछि के हुन्छ अरे? जानुपर्छ। हामी सबै यतिका जना सबै जानुपर्छ। त्यो चाहिँ कसले भनिदियो भने त्यही भएर यो चाहिँ यो कानुनी रूपमा स्वतन्त्र हुनपर्छ है त। 20 वर्ष चाहिँ नागेको हुनुपर्छ। अब म चाहिँ दुवै पक्षका अभिभावकहरूलाई चाहिँ म के श्री अनि हंस रोकाया र अनि दिएको गवाही सत्य हो? दुवै पक्षले भन्नु पर्यो के? मैले दुवै पक्षले सोधिरहेको छु नि। साँच्ची हो? ल ताली।
अलि
ल फेरि चाहिँ के सुश्री चाहिँ मिनु बोहराले दिएको गवाही सत्य हो? अब सत्य पनि भन्नुभएको छ त। अब यहाँ बाँधिन लागेको छ। अब त्यसपछि तपाईँहरूले हामी सबैले चाहिँ यसको चाहिँ गर्नुपर्ने छ है त। केटा अनि हंस चाहिँ श्री हंस रोकाया, के तपाईँ सर्वशक्तिमान परमेश्वरको र पवित्र मण्डलीको उपस्थितिमा सुश्री अनि मिनु बोहरालाई आफ्नी विवाहित श्रीमतीको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
म तयार छु।
अब हामी चाहिँ केटीलाई चाहिँ सोध्न गइराखेका छौँ। सुश्री अनि मिनु बोहरा, के तपाईँ सर्वशक्तिमान परमेश्वरको र पवित्र मण्डलीको उपस्थितिमा अनि श्री चाहिँ हंस रोकायालाई चाहिँ आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गर्न तयारी हुनुहुन्छ?
छु।
अब मान्छे हामी दुलहीपट्टिको चाहिँ अभिभावकलाई हामी बोलाउँछौँ अनि कहाँ हुनुहुन्छ यहाँ आइदिएर आमा बुबा कहाँ हुनुहुन्छ? आउनु। अब चाहिँ दुवैजना उठ्नुहोस्। यसलाई चाहिँ अलिकता पछाडि ल, अनि चाहिँ उहाँको बुबा आमा को हो? आउनुहोस्। हामी त्यसै छोड्दैनौँ है, त्यहाँ दिनुपर्छ। भोलि गएर केही गऱ्यो भने चाहिँ त्यहाँ हुन्छ। अघि उहाँले चाहिँ भन्नुभयो छोड्न छुटाउन मिल्दैन भनिसक्नु भएको छ। ल यता आउनुहोस्, आमा पनि आउनुहोस्। अब तपाईँ तिनजनाले हात थाप्नुहोस्। अब तपाईँ चाहिँ उहाँ श्रीमती पाउने, तपाईँ बुहारी पाउने, तपाईँ दिने। ल यो एकछिन नानीको
नानीको फोन उता।
लाउनुहोस्, तपाईँको नानीको हात उहाँहरूलाई दिनुहोस्। नानीको हात। ल यो भनेको के होला? कन्यादान गरेको है त। उहाँले चाहिँ दान गर्नुभयो। आजदेखि आफ्नो घरबाट छोरीलाई कहाँ दिनुभयो? उहाँहरूको घरमा चाहिँ दिनुभएको छ। अनि त्यस कारणले हामी चाहिँ उहाँलाई चाहिँ अनि गराउँछौँ। अब हामी चाहिँ अनि प्रतिज्ञा गराउँछौँ। अनि उहाँले चाहिँ दुवैजना अब आमा बुवा तल बस्दा हुन्छ, अनि ती दुईजनाको हात चाहिँ नछोड्नुहोस्। अब पायो पायो है, फुत्क्याउने चान्सै हुन्न। उभिएरै हो त, बस्न पाइन्न, फेरि बस्न पाउने चान्सै छैन। अनि चाहिँ अब चाहिँ दुलहाले चाहिँ भन्नुपर्ने कुराहरू, अनि म भन्छु तपाईँले भन्नुहोस् है त, है म भन्छु तपाईँले, म पछाडि अनि म भन्छु तपाईँले भन्नुपर्छ है त। यो चाहिँ के भन्दाखेरि प्रतिज्ञा गराउने हो है, तपाईँले प्रतिज्ञा गर्नुपर्छ सबैको अगाडि, मण्डलीको अगाडि है तपाईँले भन्नुपर्छ। ल राम्रोसँग हात समात्नु भएको छ, तपाईँले देख्नु भएको छ? ल फुत्कियो भने फुत्किन्छ फेरि, अनि त्यस कारणले अहिले राम्रोसँग समाउनुपर्छ। अनि सुश्री मिनुर बोहरा,
सुश्री मिनु बोहरा,
मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति
मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति
र पवित्र मण्डलीको सामान्य
र पवित्र मण्डलीको सामुन्ने
सामाजिक तथा कानुनी
सामाजिक तथा कानुनी दृष्टिकोणमा
दृष्टिकोणमा कसैको डर र दबावमा नभई मेरो स्वतन्त्र र राजी खुसीको साथ
कसैको डर र दबावमा नभई मेरो स्वतन्त्र र राजीखुसीको साथ मैले आफ्नी विवाहिता
मैले आफ्नी विवाहिता श्रीमतीको रूपमा
श्रीमतीको रूपमा
स्वीकार गरेको सत्य हो।
स्वीकार गरेको सत्य हो।
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही इमान्दारी साथ
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही इमान्दारिता साथ
सबै कुरामा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
सबै कुरामा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनको हरेक
जीवनको हरेक पलहरूमा दुःख कष्ट, घटी कमी,
पलहरूमा दुःख कष्ट, घटी कमी, साँचो खाँचो, साँचो होइन खाँचो, अभाव र आपद विपदमा, बिमारीपनमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कष्टमा, बेसङ्कष्टमा प्रेम गर्न र सहायता गर्न, सन्तान निसन्तानमा पनि एक आपसमा मिलेर प्रार्थना समान गर्दै
खाँचो, अभाव र आपद विपदमा, बिमारीपनमा, अयोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र सहायता गर्न, सन्तान निसन्तानमा पनि एक आपसमा मिलेर प्रार्थना समान गर्दै अघि बढ्दै
अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु।
जाने प्रतिज्ञा गर्दछु।
म तिमीलाई सर्वशक्तिमान परमेश्वरको
म तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने हामी दुईलाई मृत्युले अलग नगरेसम्म कुनै पनि रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने हामी दुईलाई मृत्युले अलग नगरेसम्म कुनै पनि रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन। अब त्यसै गरी दुलहीलाई चाहिँ सोध्न गएको छु। श्री हंस रोकाया
श्री हंस रोकाए
ज्यू, ज्यू भन न, मैले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
ज्यू, मैले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
पवित्र मण्डलीको सामुन्ने
पवित्र मण्डलीको सामुन्ने सामाजिक तथा कानुनी दृष्टिकोणमा
सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर दबावमा
कसैको डर दबावमा नभई मेरो स्वतन्त्र
नभई मेरो स्वतन्त्र र राजी खुसीको साथ
र राजी खुसीको साथ
मैले आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो।
मैले आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो।
म परमेश्वरको डर र
परमेश्वरको डर र
पवित्रतामा रही तपाईको अधीनमा बस्नेछु र तपाईको आदर गर्नेछु।
पवित्रतामा रही तपाईको अधीनमा बस्नेछु र तपाईको आदर गर्नेछु।
जीवनको हरेक दुःख सुखमा म विश्वासयोग्य इमान्दारिता साथ सबै कुरामा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनको हरेक दुःख सुखमा म विश्वासयोग्य इमान्दारिता साथ सबै कुरामा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनको हरेक पलहरूमा दुःख कष्ट, घटी कमी, खाँचो अभाव र
जीवनको हरेक पलहरूमा दुःख कष्ट, घटी कमी, खाँचो अभाव र
आपद विपदहरू,
आपद विपदहरू, बिरामीपनमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कष्टमा, बेसङ्कष्टमा प्रेम गर्न र सहायता गर्न, सन्तान निसन्तानमा पनि
बिरामीपनमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा अनि अभावमा, परिपूर्णतामा, सङ्कष्टमा, बेसङ्कष्टमा प्रेम गर्न र सहायता गर्न, सन्तान निसन्तानमा पनि एक आपसमा मिलेर
एक आपसमा मिलेर
प्रार्थना साथ
प्रार्थना साथ सम्मान गर्दै
सम्मान गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु।
अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु।
म तपाईलाई सर्वशक्तिमान परमेश्वरको
म तपाईलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
उपस्थिति र पवित्र मण्डलीको सामान्य
पवित्र मण्डलीको सामुन्ने हामी दुईलाई
हामी दुईलाई मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
कुनै पनि रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
कुनै पनि रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
आमेन। अब चाहिँ सुन्नुभयो, यी दुईजनाले बच्चा सबभन्दा हाम्रो चाहिँ जीवनमा ठुलो सङ्कष्ट भनेको बच्चा नजन्मेपछि त्यहाँ दुःख आउँछ। बुझ्नुभयो कि नै? अरूमा चाहिँ हुँदैन। घरका मान्छेले पनि बुझ्नुपर्ने कुरा के, अनि दुवै आमा दुलैको दुलाको आमा बुवाले बुझ्नुपर्ने कुरा यहाँ चाहिँ के भयो, सन्तानमा पनि निसन्तानमा पनि हामी मिलेर बस्छौँ भनेर चाहिँ उहाँहरूले प्रतिज्ञा गरिसक्नु भएको छ। त्यस कारणले तपाईँले अनि यता चाहिँ बुहारीले बच्चा जन्माइन छोरो अर्को ल्या भन्न पाउनुहुन्न तपाईँ। यहाँ प्रतिज्ञा उनीहरूले सुन्नुभयो, यो प्रतिज्ञा तपाईँले सुन्नुभएको छ। भए पनि हामी चाहिँ यही विवाह नै रहन्छ, नभए पनि यही विवाह नै रहन्छ। तपाईँले याद गर्नुपर्ने कुराहरू हामी सबैले याद गर्नुपर्ने। मेरो श्रीमतीले अनि छोराछोरी जन्माइन त्यसलाई चाहिँ छोडिदिन्छु त्याग्छु भन्न पाइन्न। यस्तो प्रतिज्ञा गरिसकेपछि तपाईँहरूले कसैले पनि ए अर्को ल्या भन्न पाइन्न। मैले मेरै घरभित्र छ, मसँग छ, मेरो एउटा छोराको सन्तान जन्मेको छैन। अनि धेरै मान्छेले भने ओइ त्यसले चाहिँ तेरो छोराको कमी हो कि तेरो बुहारीको कमी, दुवैको कमी भनिदिन्छु म। हो नि त, करार बाँधेको छ अनि मैले यो करार परमेश्वरको भनेर यहाँ भनेको छौँ नि, होइन? अनि यो करार बाँधिसकेपछि उनीहरू छुट्टिन्न भनेपछि मैले छुट्याएर राख्न मिल्छ? मैले परमेश्वरको विरोध गरेको छु। परमेश्वरले चाहनु हुन्छ भने 100 वर्षमा पनि मेरो नाति जन्मिन्छ के दिनुहुन्छ भने। होइन, मलाई खाँचै छैन, दुईटा नाति दिइसक्नु भएको छ, के को खाँचो नि, त्यति नाति भएर भइहाल्यो। तर हामी त्यसमा सन्तुष्ट रहनुपर्छ। म त्यही कुरामा सन्तुष्ट छु। अनि बुहारीहरूलाई पनि भन्छु, सँगै राख्छु। अनि यहाँ पनि ए तँ एक्लै नआइज, बुहारीलाई पनि लिएर आइज, जाने भने जा बुहारीसँगै जा भनेर तपाईँले भन्नुपर्ने कुराहरू। बच्चा जन्मेन भने दुवैतर्फले चाहिँ कु भलो सोच्दै होइन, नसोच्नुहोस् प्रियजन, ए अर्का पहिला जा भन्ने पनि होइन, ए अर्की बुहारी ल्या भन्न पनि पाइन्न प्रियजनहरू। तपाईँले तिमीहरू मिलेर बस्छ त भइहाल्यो नि, के को सन्तान चाहियो र? उहाँको इच्छा भएन भने हामीले चाहिँ टाउको ठोक्का पनि पर्खालमा ठ्याङ ठ्याङ दिनु आउँछन् बच्चा, आउँदैन नि प्रियजनहरू। उहाँको दुईजनाले आज प्रतिज्ञा गर्नुभएछ, तपाईँ दुईजनाले पनि गर्न पाउनुहुन्न। है म अर्को ल्याउँछु, मेरो बच्चा भएन त्यो यस्तो बाजी त्यो बाँझो भन्न पाइन्न अबदेखि। बाँझो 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 र बाँझो भनेको जमिन हो, बाँझो र बाँझो पनि हुन्छ अनि सबै कुरा हुन्छ त्यसमा हुन्छ। चाहिँ हामी बाँझा पनि छैनौँ, केही पनि छैनौँ, हाम्रा आमा बुवा छन्, सासू ससुरा छन् भन्ने हो। प्योरसँग चाहिँ त्यहाँ कुराहरू चाहिँ राख्ने हो प्रियजन। अनि त्यो बिचमा अनि ठुलो द्वन्द्व ल्याउने होइन। यस्तो करार बाँधिसकेपछि मृत्युले मात्रै अलग गर्नेछ तपाईँ दुईजनालाई, अरूले कसैले गर्न पाउने छैन। हितोपदेश 18:22 लेख्छ, अनि श्रीमती पाउनेले असल कुरा पाएको छ भनेर श्रीमानले चाहिँ भनेको छ, पतिलाई भनेको छ। बुझ्नुभयो? असल कुरा पाएको छ, या ब्याहोस् या नब्याहोस् त्यो मतलबको कुरा होइन। हामी त्यसमा जाँदैनौँ प्रियजनहरू। विवाह गरेपछि बच्चा पाउनको लागि मात्रै हामी विवाह गर्दैनौँ प्रियजनहरू। हाम्रा धेरै उद्देश्यहरू हुन्छन्। परमेश्वरको धेरै उद्देश्य के छ, परमेश्वरले के गर्न चाहनुभएको छ, त्यसमा हामी चाहिँ लागू गर्नुपर्छ। त्यस कारणले तपाईँ र मैले उहाँहरूलाई चाहिँ कुनै साथी होस्, सङ्गी होस्, तपाईँ साथी कोही हुनुहुन्छ भने, दुलाहा दुलहीको साथी सङ्गी कोही हुनुहुन्छ भने तपाईँले उहाँलाई भङ्च्याउनु पनि पाउनुहुन्न। बुझ्नुभयो कि नै? है, तर बिहा गर्दै हुन्छ। अनि धेरैले भने, मलाई चाहिँ पनि भने, मलाई त यति भन्छन् यिनले, कसलाई कति भन्छन् होला सोध क्या मेरो छोराले कति भन्छन् भनेर सोध्छ। ऐ मुला साग, तैँले त करार बाँधेको छस्, पाइन्न पाइन्न पाइन्न, नभए एउटा दाईको छोरो लैजा, नभए एउटा अर्को कोही दिन्छन् भने त्यो पाल बरु त्यसो गर, तर चाहिँ त छोड्न पाउन्नस् मैले भनेर भन्छु। तपाईँ सबैजनाले त्यही भन्नुहोस् है। दुलहीको आम्बाले पनि त्यही भन्नुपर्छ र दुलहाका आम्बाले पनि त्यही भन्नुपर्छ प्रियजन। साथी सङ्गीहरूले पनि त्यही भन्नुपर्छ। त्यो चाहिँ अर्को कुरा चाहिँ कहिले पनि ल्याइदिनु नल्याइदिनुहोस्, उहाँको परमेश्वरबाट दरार नल्याइदिनुहोस्, किनभने फाटो नल्याइदिनुहोस्। एक त चाहिँ फाटो भएको थियो, हामीलाई चाहिँ प्रभु येशू आएर मिलाउनु भएको छ। अहिले हामीले फेरि दरार ल्याइदियो भने के हुन्छ त? तपाईँ दरार ल्याउने मान्छे चाहिँ नरकमा जानुहुन्छ प्रियजनहरू, बुझ्नुभयो कि नै? त्यस कारणले कहिले पनि त्यो कुरा नसोच्नुहोस्। उहाँहरूको लागि असल जीवन, सँगै हिँड्ने, सँगै खाने, सँगै बसोस्, सँगै मिलेर बसोस्, केही पनि हुन्न। सन्तान भए पनि धेरै राम्रो होइन, राम्रो भयो भने खुसीको कुरा होइन। हजुरआमाले हजुरबाले चाहिँ नाति खेलाउने नातिनी खेलाउने इच्छा त छ, हुन्छ होइन, त्यो त परमेश्वरको इच्छा हो, हाम्रो इच्छा होइन, होइन? त्यो कुरा चाहिँ जानुपर्छ। त्यस कारणले उहाँले चाहिँ यसो बाँधिसक्नुभयो, यो कुरालाई चाहिँ तपाईँले कसैले पनि छुट्याउन पाइँदैन। बाइबलमा पनि भनेको छ, त्यहीले फोन गर्यो फेरि मुला साहब चुप लाग, अब यहाँ बिहा बाँधिनु लागेको छु अनि त्यो फोन गर्छ। त्यस कारणले त्यसकै कुरा आएको, त्यसकै फोन आयो यहाँ टुस्स लाएर। अनि हामीले कहिले पनि त्यस्तो गर्न चाहिँ हुँदैन है त। हामीले फाटो ल्याइदिन चाहिँ कहिले पनि हुँदैन। त्यो मुला साग, ए मुला म बिजी छु है। ल हामीले चाहिँ त्यो कुराहरू चाहिँ गर्नुपर्छ। हाम्रो परमेश्वरले हामीलाई चाहिँ छुट्टिएको बेलामा येशू प्रभु आएर मिलाइदिनु भयो। हामीलाई विवाह गर्दाखेरि सबैले भन्ने हुन्छ, सबैको मनमा हुन्छ कि बच्चा जन्मिन्छ अरे विवाह गरेपछि। नजन्मिन पनि सक्छ नि त, ए मेरा छोराको चाहिँ जन्मेको छैन नि, नजन्मिन सक्छ नि होइन। त्यसमा चाहिँ लागू गर्नु हुँदैन, हामीले हाम्रो इच्छा चाहिँ त्यहाँ लागू गर्न चाहिँ हुँदैन, हाम्रा मनहरू लागू गर्ने, उहाँको बिचमा दरार ल्याइदिने काम चाहिँ गर्नु हुँदैन है त। हामीले एकदमै राम्रोसँग विचार गरेर राम्रोसँग उहाँलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि बरु उत्साह दिनुहोस् होइन, साथी सङ्गीहरूले पनि उत्साह दिनुहोस्, आमा बुवाहरूले पनि उत्साह दिनुहोस्, पास्टरहरूले त झनै उत्साह दिनपर्छ। अनि केही पनि होइन, यो कुनै कुरा होइन। धेरै मानिसहरू चाहिँ बच्चा पाएका छन् त संसारमा, धेरैले बच्चा छैन नि होइन, अनि तिनीहरू मजाले बसेका त छन्। अनि त्यस्तो कुराहरू चाहिँ गर्नुपर्छ। अब म चाहिँ तपाईँहरूलाई चाहिँ चिनो चाहिँ दिनुहोस् हामीलाई, औँठी चाहिँ दुवैको कसको के हो कसको के हो मलाई थाहा छैन है। फेरि बुढो भएपछि हेला अरे यो रिङ बनाइदिने को हो? को? कसले बनाइदियो?
पास्टर बाबुले बनाइदियो। किन गोलो बनाएको त? हो, यो किन गोलो बनाएको त उहाँलाई सोधेँ नि। अनि यो कसले बनाइदियो? दुवै दुवै। ए तेरिका, पास्टर बाबु चाहिँ आफूले बनाइदियो, चाहिँ आमा बुवाले बनाइदिनुपर्छ है यो चाहिँ। अनि किन यसो गोलो बनाइन्छ भनेर चाहिँ यहाँ चाहिँ सोधिएछ। यसको चाहिँ अन्त्य छैन। छ?
छैन।
छ? कसैले भन्न सक्छ यसको अन्त्य छ भनेर? यो कलमको अन्त्य छ, हेर्नुहोस् न, यतापट्टि गएपछि यहाँ सिद्धियो, यतापट्टि आएपछि यहाँ सिद्धियो, तर यसको चाहिँ अन्त्य छैन। त्यस कारणले उहाँले यो अरू नल्याएर सुनै किन ल्याउनु भयो? किन ल्याउनु? महत्त्वपूर्ण छ, महँगो होइन, महत्त्वपूर्ण छ यो। त्यस कारणले सुन ल्याएको है, महत्त्वपूर्ण। त्यस कारणले त्यो दुईटा जोडी पनि के हो भन्दा महत्त्वपूर्ण कुरा हो प्रियजनहरू। हाम्रो अगाडि यो सुनको चाहिँ महँगो कुरै छैन, छोडिदिनुहोस्। यो चाहिँ महत्त्वपूर्ण कुरा। सुन भने चाहिँ को मान्छेले खोज्दैन र नपाउन्जासम्म हरामी होइन, कसरी धुन्ती खोज्छ, त्यो महत्त्व छ, खोजेको छ नि। महत्त्व नभइदियो भने अर्को अर्को किनिहाल्छु भन्ने, अर्को पाइहाल्छ नि भन्ने हुन्छ नि होइन। तर चाहिँ त्यस कारणले दुवै जोडी चाहिँ महत्त्वपूर्ण छ। त्यस कारणले हामीले यिन चाहिँ यसको बारेमा चाहिँ हामी अनि भएको कारणले कहिले पनि हामीले चाहिँ यी कुराहरू चाहिँ अनि सोच्नुपर्छ। महत्त्वपूर्ण। विवाह भएकाहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्, हात उठाउनुहोस् न, विवाह भएको जतिहरू। ए तेरिका, ल जोडी कस्तो महत्त्वपूर्ण रहेछ त है, हो महत्त्वपूर्ण छ। त्यस कारणले यसले चाहिँ महत्त्व दिन्छ। त्यस कारणले हामीले कहिले पनि हामीले चाहिँ यो बिचमा चाहिँ कुनै दरार चाहिँ ल्याउनु चाहिँ हुँदैन है त, कसैले फटाइदिन पनि हुँदैन। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू, हामी तपाईँलाई चाहिँ यो साँच्चै महत्त्वपूर्ण कुराहरू जोडी अब यस औँठीबाट चाहिँ हामी अनि बाँध्दैछौँ अनि करार भइसकेको छ। अब विशेष गरिकन दुलाहा दुलै श्रीमान श्रीमतीको रूपमा चाहिँ हेर्नलाई यो औँठी चाहिँ अहिले आदान प्रदान, चिनो आदान प्रदान गर्दैछौँ। प्रभु, यसमा तपाईँको आशिष राखिदिनु भएको छ, सदाको लागि कहिले नटुङ्गिने अनि उहाँले त्यो जोडी बाँधिदिनु भएको छ। तपाईँले आशिष दिनु, पवित्र आत्माको भरपुरी पवित्र आत्माको आशिष राखिदिनु भएको छ। विनती चढाउँछौँ येशू प्रभुको नाम।
आमेन।
ल ल साथीमा पनि दिनुहोस्। हो, टक्क हो, यसरी समातेर मजाले समातेर हो, समातेर
अगाडि जान, अगाडि गएर फोटो पनि यहाँबाट फोटो पनि खिच्ने यसरी फोटो हुन्छ, जुम गरेर अझ अगाडि चाहिँ भइगयो त।
टक्कै है त। ल अब चाहिँ अर्कोतिर जाँदैछु। अब घुम्टो खोलेर राम्रोसँग हेर्नुहोस् है, पछि बिराउला नि। ल खोल्नुहोस् घुम्टो। ल राम्रो हेर्नुहोस् है, पछि बिराउला, अर्को सँगै गयो भने बर्बाद हुनुहुन्छ। अब घुम्टो खोलेपछि त बाल्ने नि, घुम्टै खोल्या नै त कसरी बाल्ने हो? ल चाहिँ सलाई पनि टाइराखेको थिएँ मैले। ल अब घुम्टो खोल्यो, बाल्नुहोस् वरिपरि
समाउँछ।
एक कुन सलाई समातेर टक्क टक्क, बिचको होइन है फेरि वरिपरिको मात्रै। यता माथिपट्टि छिटो छिटो पठाउनु ताली भन्ने चाहिँ रहेछन् है, फटाफट ताली। अब चाहिँ हामी एक भइसकेको छ, छुट्टिन मिल्दैन भनेर भनिरहेको छौँ। किन यहाँ चाहिँ सबैभन्दा यहाँभित्र म्यादको सिपालु को छ?
हिसाब गर्नुमा सिपालु को छ हौ? ल, 1 + 1 बराबर कति हुन्छ? भयङ्कर सिपालु रहेछ नि है, बुझ्नुभयो? 1 + 1 बराबर कति हुन्छ? 2 भन्नेहरू फेल। यहाँभित्र यो त्यो चल्दैन। यहाँभित्र अघि नै उहाँले पनि वचनबाट पनि भन्यो 1 हो भनेर, बुझ्नुभयो? 1 + 1 बराबर 1, बुझ्नुभयो? 1 भनेको 1 + 1 भनेको दुईटा सँगै हुनु भनेको चाहिँ त्यो प्लस हो। त्यस कारणले उहाँले चाहिँ अनि त्यो गर्नुहुनेछ। अनि त्यस कारणले तपाईँ र मैले अनि तपाईँले केक काट्ने चाहिँ पर्यो हौ, काट्नु पर्छ नि। अनि त्यसपछि हामी त आइसक्यौँ, प्रार्थनामा आइसक्यौँ। एकछिन एकछिन त्यो काट्न दिउँ न। ल ल केक काटौँ। दुईजनाले फेरि मजाले दुला अलिकता डर छिरेर रहेछन् है, अलिकति
के यता नहोस् ल,
सामान्य दुई त्यो उतापट्टि जलाउनु, यी दुईजनालाई दिनु न, एक यता एक उता, त्यो दुईटा सहयोगीको काम के छ त? तपाईँले अलि अगाडि गएर त्यो यता आउनुपर्ने दिन्न, प्याट जलाइदिनुहोस् त,
यता होइन है, यता नआउनु।
यता त्यहाँ नछ। ल काट्न बित्तिकै
होइन त्यो रिबन त एकछिन एकछिन
काटेन। ल भयो भयो, धेरै नभयो। ल भयो भयो भयो, त्यो यता पड्काइदियो,
त्यो तपाईँ राख्नु,
छोडिदिनुहोस्, अहिले केही पनि हुँदैन। ल अब दुईजनाले आफ्नो आफ्नो क्यान्डल चिनेर बिचैकोलाई सँगै जलाउने। ल ल आफ्नो आफ्नो समातेर बिचैकोलाई जलाउनु।
ओके।
छेउको निकाल। अब दुईबाट एकै भयो नि, त्यस कारणले दुईटाले सँगै चाहिँ गरेको कारण त्यही हो। अब कसैले छुट्याउन पाइन्न है, हरेक कुरामा के भइरहेको छ तपाईँले देख्नु भएको छ प्रत्यक्ष रूपमा चाहिँ है त। ल अब हाम्रो चाहिँ जतिजना यहाँ भित्र पास्टर हुनुहुन्छ, एल्डर हुनुहुन्छ, अनि यहाँ चाहिँ अगाडि आइदिनुहोस्, हामी उहाँको लागि चाहिँ प्रार्थना गर्नेछौँ।
पास्टर सुखीराम दाजु हामी चिनाउँछु। अरू को हुनुहुन्छ?
ल ल हामी सबैजना अगाडि आएर उहाँ चाहिँ उहाँतिर हात पसारेर हामी चाहिँ प्रार्थना गरौँ। ल प्रार्थना।
स्वर्गीय महान पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज छोरीहरूलाई तपाईँको हातमा राख्छौँ, तपाईँको अनुग्रह
विशेष राख्छौँ।
तपाईँको अनुग्रह हाम्रो इच्छाले होइन, यो तपाईँको।
प्रभु एउटै कुरा बाहिर निस्क्यो त्यो गोप्य कुराहरू निस्क्यो प्रभु आज प्रकट गर्नु छोराछोरीलाई
एउटै भएर अगाडि बढ्नको लागि प्रभु तपाईँले सहायता गर्नु, तपाईँले सहायता गर्नु। यसो तपाईँको छोराछोरीलाई आज एक मनको भएर एक अर्कामा सहायता गर्नुको लागि प्रभु तपाईँ येशूले सहायता गर्नु। तपाईँले सुरक्षा दिनु। परमेश्वर बुवा, तपाईँको आशिष र अनुग्रहले ढाक्नु तपाईँले सहायता गर्नु। प्रभु तपाईँका छोराछोरीको जीवनमा तपाईँले काम गर्नु। प्रभु तपाईँको राज्य। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, आज यो दिनमा, यो शुभ दिन प्रभु, आज यो पवित्र दिन, यो खुसीको दिनलाई हामी तपाईँको हातमा राख्दछौँ प्रभुजी। आज यो विवाहमा प्रभु तपाईँ स्वयं उपस्थिति भइकन प्रभु तपाईँले सहायता गर्नुभयो। यो जोडी हामी तपाईँको हातमा दिँदछौँ प्रभु। यो जोडी जुनसुकै ठाउँमा गए तापनि प्रभु एक साथ हुनको लागि, एक भइकन प्रभु अगाडि बढ्नको लागि, तपाईँको डरमा रहेर अगाडि बढ्नको लागि प्रभु तपाईँ येशूले सहायता गर्नु प्रभु।
अब त्यसलाई अर्को काटिसक्यो, यता राख, साइडमा राख, यता साइडमा राख, अहिले फोर्नुपर्छ।
जसरी ढुकुरको जोडी जहाँ जान्छ सँगै जाँदछ प्रभु, त्यसरी नै प्रभु एकताको सूत्रमा बाँधेर प्रभु तपाईँका छोराछोरीलाई सहायता गर्नुभयो पिता, धन्यवाद। यो बाँकी रहल बाँकी समय तपाईँको हातमा राख्दै बिन्ती गर्छु तपाईँ येशू प्रभुको नाम, आमेन।
ल त्यो यता राखिदिनु।